सन् 2024 संसारकै लागि भू राजनीतिको अर्थ बदल्ने वर्ष हुँदैछ, किनकि यो वर्ष अमेरिका सहित धेरै देशमा चुनाव हुँदैछ भने कतिपय देशहरूमा भर्खरै भएका छन्। त्यसमा पनि अमेरिकाको निर्वाचन परिणामले विश्वको भविष्यको भू राजनीति तय गर्नेछ, किनकि अहिले अमेरिकी राष्ट्रपति जो बाइडेन वैदेशिक मामिलामा नरम नीति अवलम्बन गरिरहेका छन्। तर उनका प्रतिद्वन्द्वी डोनाल्ड ट्रम्प आक्रामक नीतिको पक्षमा रहेकाले उनको आगमनसँगै विश्व राजनीतिमा थप हलचल र अशान्ति मच्चिन सक्ने अनुमान गरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नोभेम्बरमा हुने अमेरिकी निर्वाचनमा यदि डोनाल्ड ट्रम्प विजयी भए भने संसारको भू राजनीतिले कस्तो रूप लिनेछ र युद्धहरूले कस्तो मोड लिनेछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। ट्रम्पको आगमनले रुस युक्रेन युद्धमा कस्तो प्रभाव पार्छ भन्ने कुरा त तपाईले ट्रम्पका हालसालैका अन्तर्वार्ताबाट अनुमान लगाइसक्नु भएको होला। ट्रम्पले रुस युक्रेन युद्धका बारेमा खुलेरै बोलिसकेका छन्। उनका अनुसार युक्रेन त्यो देशसँग लडिरहेको छ जसले कुनै समय विश्वका सबैभन्दा ठूला महाशक्तिलाई पराजित गरेको छ। त्यसैले ट्रम्प रुसलाई एउटा युद्ध मेसिनका रूपमा हेर्ने गर्दछन् जसमा युक्रेनले जित्न लगभग असम्भव छ। त्यसैले उनी यो युद्धमा भइरहेको अमेरिकी सम्पत्तिको नोक्सानलाई अमेरिकी अर्थतन्त्रका लागि ठूलो बोझ मान्छन्, किनकि बाइडेनले युक्रेनलाई अहिलेसम्म 76 अर्ब डलरको सहायता उपलब्ध गराइसकेका छन्। यसका साथै ट्रम्पको भनाइ के पनि छ भने युक्रेनलाई अमेरिकाले भन्दा धेरै सहयोग युरोपले गर्नुपर्छ, किनकि युक्रेन युरोपको हिस्सा हो। तर उनीहरूले यस्तो गरिरहेका छैनन्। बरु सबै युरोपेली देश अमेरिकी बलमा युक्रेन युद्ध लम्ब्याउने प्रयासमा छन्। त्यसैले ट्रम्प राष्ट्रपति बने भने अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहयोग रोकिने प्रश्न हुन्छ। सैन्य सहायता रोक्ने प्रयास ट्रम्पले पहिले पनि गरिसकेका छन्। अमेरिकी कङ्ग्रेसमा पेश भएको युक्रेनलाई दिने 60 अर्ब डलरको सैन्य सहयोग विधेयक ट्रम्पका सांसदहरूले पारित हुन दिएनन्। त्यसपछि अमेरिकाले युक्रेनलाई आवश्यक सैन्य सहयोग प्रदान गर्न सकिरहेको छैन। ट्रम्पले आफू राष्ट्रपति बने भने एक दिनभित्रै यो युद्ध अन्त्य गर्ने र किएभलाई मस्कोले भनेको मान्न लगाउने पनि बताएका छन्। यस्तो अवस्थामा यदि बाइडेनको सरकार गयो र ट्रम्प आए भने युक्रेनसँग रुसले भनेको मान्नुको विकल्प रहने छैन, अथवा यो युद्ध युक्रेनको पराजयसँगै समाप्त हुनेछ। अहिले अमेरिकाले युक्रेनलाई दिइरहेको सैन्य सहायता ऋणमा परिणत हुनेछ र त्यसको बदलामा युक्रेनको खनिज निकाल्ने अधिकार अमेरिकाले पाउनेछ। यसका साथै युक्रेनले अमेरिकाको पुँजी पनि फिर्ता गर्नुपर्नेछ। रुस युक्रेन युद्ध बाहेक ट्रम्प अमेरिकालाई नेटोबाट बाहिर निकाल्ने वकालत पनि गरिरहेका छन्। यसका पछाडि दुईवटा कारण छन्। पहिलो कारणमा नेटो देशहरूले रक्षा खर्चमा कम बजेट विनियोजन गर्नु र दोस्रो कारण अन्तर्गत अमेरिकाको नेटो देशहरूसँगको व्यापार घाटा बढ्नु। वास्तवमा सबै नेटो देशहरू मिलेर एउटा रक्षा बजेट तोकेका छन्। यसमा सबै देशहरूले आफ्नो जीडीपीको 2% खर्च गर्नुपर्ने हुन्छ। तर नेटोका 32 देशमध्ये 18वटा देश यस्ता छन् जसले आफ्नो जीडीपीको 2% रक्षा बजेट छुट्याएका छैनन्। Germany, France, Italy, Canada, Spain, Turkey जस्ता देशको रक्षा बजेट नेटोको लक्ष्य अनुरूप छैन। यदि नेटोका युरोपेली देशहरूको कुरा गर्ने हो भने त्यहाँ उनीहरूले 380 अर्ब डलर रक्षामा लगानी गर्नुपर्ने थियो, तर उनीहरूले 235 अर्ब डलर मात्र विनियोजन गरेका छन्। यस्तो अवस्थामा भविष्यमा यदि यीमध्ये कुनै देशमा शत्रु देशले आक्रमण गर्यो भने पर्याप्त रक्षा बजेट विनियोजन नगरेका कारण उनीहरूले आफ्नो सुरक्षा गर्न सक्ने छैनन् र उनीहरूको सुरक्षाको जिम्मेवारी स्वतः अमेरिकाको काँधमा आउनेछ। त्यसपछि अमेरिकाले आफ्नो बजेटको ठूलो हिस्सा यी देशको सुरक्षामा खर्च गर्नुपर्ने हुन्छ। सन् 2023 को रिपोर्ट अनुसार जर्मनी, क्यानाडा, इटाली जस्ता धेरै नेटो देश यस्ता छन् जोसँग अमेरिकाको व्यापार घाटामा चलिरहेको छ। ट्रम्प व्यापारी भएकाले उनलाई आफ्नो नाफाको चिन्ता छ। त्यसैले ट्रम्प पहिलो कार्यकालमा नै नेटोको कार्यशैली र उसको विचारसँग सहमत थिएनन्। ट्रम्पले नेटो अमेरिकाका लागि लाभदायक संस्था नभएको पनि बताइसकेका छन्। त्यसैले ट्रम्प राष्ट्रपतिमा पुनः निर्वाचित भए भने अमेरिकालाई नेटोबाट अलग गर्नेछन्। यसको मतलब अमेरिकाले कुनै पनि युरोपेली देशलाई सहयोग गर्दैनन् भन्ने चाहिँ होइन। अमेरिकाको समर्थन चाहिने देशले नेटोको सट्टा सिधै अमेरिकाबाट सहयोग लिन सक्छ र त्यसको बदलामा अमेरिकालाई ठूलो रकम तिर्नुपर्ने हुन्छ।
तर यदि ट्रम्पको अर्को कार्यकालमा अमेरिका नेटोबाट अलग भएन भने पनि नेटो र अमेरिका बीचको सम्बन्ध पहिलेको जस्तो रहने छैन। यसको प्रमाण ट्रम्पले सन् 2024 फेब्रुअरी 10मा गरेको भाषणबाट स्पष्ट हुन्छ। ट्रम्पले रुसलाई ती देशमाथि आक्रमण गर्न प्रोत्साहित गर्नेछन् जसले नेटोमा आफ्नो बिल तिर्दैनन्। ट्रम्पले के पनि भनेका छन् भने यदि उनी राष्ट्रपति बने भने अमेरिकाले ती नेटो देशहरूलाई सुरक्षा प्रदान गर्ने छैन जसले नेटोको रक्षा बजेटमा मापदण्ड अनुरूप खर्च गर्ने छैनन्। त्यही कारण ट्रम्पले यस्तो भाषण गरेको 4 दिनभित्रै सन् 2024 फेब्रुअरी 14मा टर्कीले अमेरिकी कर अनुरूप कारखाना स्थापना गर्न थाल्यो। अर्कोतर्फ जर्मनी र पोल्यान्ड जस्ता देशहरूले नेटोमा आफ्नो रक्षा खर्च बढाउन थालेका छन्। जर्मनीले पनि 2024मा अमेरिकालाई आफ्नो जीडीपीको 2% रक्षा खर्चको लक्ष्य पूरा गर्ने आश्वासन दिएको छ। यस्तो यसकारण पनि गरिँदैछ कि ट्रम्प राष्ट्रपति बने भने आफ्नो सुरक्षाका लागि अमेरिकाको ढोका ढकढक्याउन सकियोस्। अहिलेसम्म हामीले यदि ट्रम्पको जित भयो भने रुस युक्रेन युद्ध कस्तो हुनेछ र नेटो संगठनको भविष्य कस्तो हुनेछ भन्ने थाहा पायौं। अब एकछिन ट्रम्प विजयी भए भने मध्यपूर्वमा कस्तो परिवर्तन आउनेछ भन्ने पनि जानौं। ट्रम्पले आफ्नो क्लासिक स्टाइलमा इजरायलमा हमासले गरेको आक्रमणको विरोध गरेका थिए। उनले आफू राष्ट्रपति भएको भए इजरायलमाथि कहिल्यै आक्रमण नहुने बताएका थिए। जुन हमासले इजरायलमाथि आक्रमण गरेको थियो उसलाई लगानी गर्नका लागि इरानसँग पैसा नै थिएन, किनकि ट्रम्पले सन् 2018मा इरानसँगको आणविक सम्झौता भङ्ग गरेका थिए र इरानमाथि धेरै प्रकारका प्रतिबन्ध लगाएका थिए। त्यही कारण ट्रम्पको कार्यकालमा इरानको आर्थिक अवस्था यति कमजोर भएको थियो कि ऊ इजरायल विरुद्ध आक्रमण गर्ने प्रोक्सी समूहलाई लगानी गर्न सक्ने अवस्थामा थिएन। तर ट्रम्प हटेपछि अमेरिकाको नयाँ सरकारले इरानमाथिको प्रतिबन्ध खुकुलो बनायो। त्यही कारण हमास जस्तो आतंकवादी संगठनले इजरायलमाथि आक्रमण गर्ने हिम्मत गर्यो। ट्रम्पको यो भनाइबाट के स्पष्ट हुन्छ भने यदि उनी सत्तामा आए भने इजरायललाई दिइने अमेरिकी सहयोग अझै बढ्नेछ। इजरायल र प्यालेस्टाइन बीचको समस्या समाधान गर्ने ट्रम्पको धारणा फरक छ। उनी इजरायल र प्यालेस्टाइनलाई दुई अलग राष्ट्र बनाएर समस्या समाधान हुन्छ भन्ने पक्षमा छैनन्। उनी वेस्ट बैंकमा इजरायलले गरेको अवैध कब्जाको समर्थनमा छन्। अब यहाँ ट्रम्पले इजरायललाई यति धेरै समर्थन किन गर्छन् भन्ने प्रश्न पनि उठ्छ, किनकि इजरायल यहुदी राष्ट्र हो र अमेरिकामा राष्ट्रपतिको चुनाव प्रभावित पार्न सक्ने ठूलो यहुदी बल छ। त्यसैले ट्रम्पले यो लबी आफूतर्फ आकर्षित गर्न इजरायललाई समर्थन गरिरहेका छन्। त्यसका लागि उनी अन्य अरब देश विरुद्ध जान पनि तयार छन्। त्यही कारण इरान र इजरायल बीच सुरु भएको नयाँ युद्ध ट्रम्पको आगमनपछि धेरै ठूलो हुनेछ। अब यदि चीनका बारेमा चर्चा गर्ने हो भने चीनमा पनि ट्रम्प सत्तामा आउने सम्भावनाले डरको वातावरण सिर्जना भएको छ। सन् 2017मा जब ट्रम्प सत्तामा आएका थिए तब चीन अमेरिकासँगको आफ्नो सम्बन्ध बलियो बनाउन सक्दो प्रयास गरिरहेको थियो। त्यही कारण ट्रम्प सत्तामा आए लगत्तै चीनका राष्ट्रपति सी जिनपिङ अमेरिकाको भ्रमणमा निस्किएका थिए। त्यतिबेला ट्रम्प र जिनपिङको सम्बन्ध हेर्दा ट्रम्प चीनप्रति केही उदारवादी हुने देखिएको थियो। तर ट्रम्प आएको एक वर्षपछि सबै कुरा परिवर्तन भयो र अमेरिका र चीनबीच व्यापार युद्ध सुरु भयो। वास्तवमा ट्रम्पले चीनबाट आउने सामानमा 10% थप आयात कर बढाएका थिए, जसका कारण चिनिया सामानको भन्सार 25% पुग्यो। यदि ट्रम्प दोस्रो पटक पदमा पुगे भने सायद उनी चीनमाथि कडा रूपमा प्रस्तुत हुन सक्छन्। ट्रम्पले आफू राष्ट्रपति बने भने चिनिया सामानमा 60% कर लगाउने बताएका छन्। यति मात्रै होइन, उनले चीनमाथिको अमेरिकी निर्भरता कम गर्न वैकल्पिक आपूर्ति श्रृङ्खला निर्माण गर्ने पनि बताएका छन्। चीनबाट आउने सामानमा उच्च कर लगाउँदा अमेरिकी स्थानीय उत्पादकलाई फाइदा पुग्ने उनको तर्क छ। चिनिया सामानको अत्यधिक आयातका कारण अमेरिकाले द्विपक्षीय व्यापार घाटा पनि बेहोर्नु परिरहेको छ। सन् 2023को तथ्याङ्क अनुसार अमेरिकाले चीनबाट करिब 250 अर्ब डलरको व्यापार घाटा बेहोर्नु परेको थियो। यस्तो अवस्थामा जब चिनिया आयात घट्नेछ तब अमेरिकाको व्यापार घाटा पनि कम हुनेछ। त्यसैले ट्रम्पको यो योजनाबाट चिनिया कम्युनिस्ट पार्टीभित्र एक प्रकारले डरको वातावरण सिर्जना भएको छ, किनकि यदि अमेरिकाले यति धेरै कर बढायो भने अमेरिकामा चिनिया सामानको बजार लगभग बन्द हुनेछ, जुन चिनिया अर्थतन्त्रका लागि ठूलो झट्का हुनेछ। ट्रम्पको आगमनपछि चीनमा अझ तीव्र गतिमा रोजगारी गुम्ने सम्भावना छ।
यदि ट्रम्प सत्तामा आए भने विश्व व्यवस्थामा हलचल मच्चिनेछ, किनकि अहिले सबैतिर राष्ट्रवादको नारा लाग्न थालेका छन्। चाहे त्यो रुस होस्, युक्रेन होस्, चीन, इजरायल वा अमेरिका नै किन नहोस्, हरेक देशले आफ्नो स्वार्थलाई पहिलो प्राथमिकतामा राख्न थालेका छन्। त्यसैले यदि डोनाल्ड ट्रम्प फेरि सत्तामा आए भने उनले पनि अमेरिका फर्स्ट नीतिलाई नै अगाडि बढाउनेछन्। ट्रम्प अहिले अमेरिका फर्स्ट भन्ने नाराका साथ चुनाव लडिरहेका छन्। त्यसबाट के प्रष्ट हुन्छ भने यदि उनको जित भयो भने अमेरिकाले आगामी समयमा यस्ता कुनै पनि द्वन्द्व समाधान गर्ने जिम्मेवारी वहन गर्ने छैन जसमा उसका स्रोत साधन प्रयोग भएको होस्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।